नमस्कार अनि जय जय श्री राधेश्याम। आदरणीय साथीहरू, म हजुरहरूको समक्ष आज एउटा नयाँ विषयवस्तुलाई लिएर पुनः उपस्थित भइसकेको छु। के त भन्दा सुत्ने समयमा, राति सुत्ने समयमा यी 5 चीजहरू छन् जसले चाहिँ हजुरले, जो चाहिँ हजुरले सिराने मुनि राखेर सुत्नुभयो भने हजुरको चाहिँ भाग्य खुल्दै जान्छ अथवा नयाँ कार्यहरू अथवा पोजिटिभ कुराहरू हुँदै जान्छन्। के के हुन्छन् त्यो भिडियोमा म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र अनि हामीलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सबैमा हृदयदेखि नै साधुवादको अर्पण। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, म हजुरहरूलाई यो विषयमा बताउने छु कि सुत्ने बेलामा यी 5 चिज सिराने मुनी राखेर सुत्नुहोला, अत्यन्तै चमत्कार हुनेछ। कसरी हुनेछ, के हुनेछ म हजुरहरूलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला हजुरहरूले यो हाम्रो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि दबाउनुहोला अनि त्यो बेललाई अलमा राखेर घन्टी टिङ्ग बजाउनुहोला। त्यसो गर्नाले हामीले हालेको अरू जानकारी भिडियोहरू हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ। साथीहरू, अब म हजुरहरूलाई यस भिडियोको बारेमा जानकारी दिनेछु। कस्तो प्रकारको भन्दाखेरि हजुरले अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। सर्वप्रथम यो जानकारीको 1 नम्बरमा रहेको छ के चिज भन्दाखेरि हजुरले सम्भव भएसम्म 1 नम्बरमा छ सिराने मुनि सुत्ने बेलामा हनुमान चालिसाको पुस्तक सिराने मुनि राख्नुहोला। यो पुस्तक राख्नाले हजुरमा भएका चाहिँ ती जति पनि छन् नकारात्मक प्रभावहरू सबै हटेर जान्छ र शरीरमा सकारात्मक ऊर्जाहरू चाहिँ उत्पन्न हुन्छन् र डरावना सपनाहरू आइरहेका छन्, जति पनि ती डरलाग्दा सपनाहरू आउँछन् भने ती सम्पूर्ण सपनाहरू नष्ट भएर जान्छन्, डराउने सपनाहरू, र शरीर पनि बलवान हुन्छ र हृष्टपुष्ट रहन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसैगरी नम्बर 2 मा रहेको छ हजुरले चाहिँ सिरानीमा मयुरको प्वाख, यो पनि हजुरले मयुरको प्वाख पनि सिराने मुनि राख्नुहोला। यसो गर्नाले जति पनि छन् धनधान्यको समस्याहरू ती सम्पूर्ण समस्याहरू नष्ट भएर जान्छन्, खत्तम हुन्छन् र भनिएको छ राहु केतुका जति पनि समस्याहरू छन् ती पनि नष्ट भएर जान्छन्। यो पनि मान्यता रहेको छ। यसैले गर्दा मयुर प्वाख पनि अत्यन्तै जरुरी छ, यो पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई के के कुराको आवश्यक छ त्यो त्यो राख्दै जानुहोला, जुन कुराको आवश्यक छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ तुलसीको पत्ता। तुलसीको पत्ता पनि सिराने मुनि राखेर सुत्नुभयो भने यसले पनि शरीरमा चाहिँ सकारात्मक ऊर्जाको चाहिँ सञ्चार गर्दछ। हाम्रा नकारात्मक कुराहरू भइरहेका छन्, नकारात्मक विचारहरू, सोच विचारहरू आइरहन्छन् भने, मन अशान्ति छन् भने यो तुलसीको पत्ता राख्नाले यी सम्पूर्ण समस्याहरू नष्ट भएर जान्छन्। त्यसै गरी अर्को नम्बरमा रहेको छ हरियो अलैँची। हरियो अलैँची यो खनेर जुन ल्याइन्छ नसुकाएको त्यो हरियो अलैँची हजुरले सिराने मुनि राख्नुपर्छ। त्यो राख्दै जाँदा सुक्छ, तर राख्ने बेलामा सिराने मुनि राख्ने बेलामा हरियो हुनुपर्छ। यो हरियो इलायचीले पनि हजुरको चाहिँ के हुन्छ त भन्दा निन्द्रा पुगेको छैन भने पनि गहिरो निन्द्रा आउँछ। अनि त्यसै गरी भनिन्छ जो पनि कामहरू भइरहेको छैनन्, अत्यन्तै दुःख भइरहेको छ काम नभएर भने त्यसबाट पनि छिटै छुटकारा पाउनुहुन्छ र कामहरू फटाफट हुन थाल्छ। भनिन्छ नि सुतेको भाग्य चाहिँ जाग्छ भने चाहिँ सुतेको भाग्य छन् भने जाग्न थाल्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ 5 नम्बरमा बेसारको गाँठ। त्यो खन्दा खन्दैको त्यो नपिसेको बेसार, धुलो बेसार होइन कि जुन गाँठो नै हुन्छ बेसारको, हो त्यो गाँठो हजुरले सिरानीमा राख्न सक्नुहुन्छ। यो राख्नाले पनि जति पनि जागिरको खोजीमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा जागिरको खोजीमा हुनुहुन्छ भने हजुरले त्यो बेसारको गाँठो सिराने मुनि राखेर सुत्नुहोला। त्यो समस्या हजुरको दूर हुन्छ, जागिर प्राप्त हुने सम्भावना धेरै रहन्छ, चान्स धेरै हुन्छ। साथै अनि धन वैभवमा पनि हजुरको वृद्धि हुँदै जान्छ। साथीहरू, यो जानकारी हजुरहरूको लागि आज मैले प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई हृदयदेखि नै साधुवादको अर्पण।
अन्तिममा पुनः हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन दबाउने, नोटिफिकेसन बेल अलमा राख्ने, घन्टी टिङ्ग बजाउने त्यो त छँदैछ, हजुरहरूलाई थाहा छँदैछ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण कामहरू गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला, जीवन सन्देश च्यानलमा रहिरहनुहोला। अनेक जानकारीका भिडियोहरू आउँछन्, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अन्तिममा कमेन्टमा जय माता दी लेख्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय माता दी।